साँच्चै नै डडेलधुरामा रहेको यहाँ उग्रतारा माताको मन्दिर, यो स्थान, यो ठाउँ हैन, यो क्षेत्र एकदम स्वर्गभन्दा कम छैन क्या। नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। आज चाहिँ हामी एकदमै स्पेसल ठाउँ, एकदमै धार्मिक ठाउँ स्थलमा छौँ। अहिले चाहिँ हामीहरू डडेलधुराको उग्रतारा माताको मन्दिर दर्शन गर्नको लागि आएको छौँ। र यहाँ आउँदाखेरि चाहिँ आज हामी चाहिँ बाइक राइड गरेर आएको होइन। अनि पहाडमा चाहिँ पहिलोचोटि मेरो राइड हो, फर्स्टचोटि चाहिँ बाइक चलाएर आएको मैले। अब बाइक चाहिँ हामीले उहाँ पार्किङ गरिदिएको छौँ। अर्को चाहिँ हामी दुईजना चाहिँ हाम्रो मेरो भाइ छ, मन भाइ, त्यसपछि म, हामी दुईजना चाहिँ अब यहाँ उग्रतारा माताको दर्शन गर्नको लागि आएको। र माताको मन्दिर पछाडि हेर्न सक्नुहुन्छ, वहाँनिर छ। अब चाहिँ हामीहरू भर्खर यहाँ बाइक पार्किङ गरेर चाहिँ अगाडितर्फ जाँदैछौँ। सो यो मन्दिर हेर्न सक्नुहुन्छ, यहाँबाट जाने बाटो एकदम माथि छ मन्दिर चाहिँ उतापट्टि, यो चाहिँ बाटो भयो। यहाँ चाहिँ यो घन्टीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ सबैले चढाएको होला नि होइन, यति धेरै घन्टीहरू छ, हेर्न सक्नुहुन्छ यहाँ माथि। आहा, राम्रो ठाउँ छ त। हजुर, फोटो अलिक खिच्नुपर्ने हो, आनन्द बसेको छ होइन। यता चाहिँ हाम्रो भाइहरू रहेछन्, क्यामराम्यानहरू, बबाल बबाल फोटो खिच्नु हुँदो रहेछ यहाँ उग्रतारा मन्दिरमा है। ल, तपाईँहरू पनि यहाँ मन्दिरमा आउनुभयो भने यहाँ भाइहरूसँग ट्याक्क भएर फोटोहरू खिच्नु होला है त, उग्रतारा मन्दिर आउनुभयो भने। अब हामी पनि फर्स्टचोटि आएको दर्शन गर्नलाई, अहिले भाइको क्यामेराबाट च्याप्पा हामी पनि फोटो खिच्छौँ। दामी बनाएछ यहाँ मन्दिर होइन, घन्टीहरू पनि टन्नै छ। त्यति मान्छे नआउनु रहेछन् कि कस्तो हो यहाँ?
यो महिना हुन्न त्यति खास।
यो महिना हुन्न होइन? कहिले हुन्छ?
अब वैशाख जेठमा हुने भयो त।
वैशाख जेठमा भिड हुन्छ होला नि यहाँ?
हजुर, त्यो बेला लास्टै भिड हुन्छ।
ए त्यही त, अहिले खासै कोही देखेन कि मन्दिरमा।
अहिले खास चिसो पनि हुन्छ नि त यता, त्यही भएर मान्छे हुँदैन।
यस्तो राम्रो के ठाउँ मन्दिर, स्वर्ग त्यही त भनेको।
ठाउँ त पुरा स्वर्ग हो।
पहिला हामी जुत्ता चप्पल खोलिहालौँ। यहाँ चाहिँ हामीले जुत्ता चप्पल खोलिसकेपछि अब यहाँ त दर्शन गर्न सक्नुहुन्छ। यति राम्रो सुरुमा हाम्रो गणेश भगवान्को मूर्ति, त्यसपछि चाहिँ यहाँ उग्रतारा माताको मन्दिर। तपाईँलाई मैले यहाँ एउटा कुरा देखाएँ है, यहाँ हेर्नु त यति धेरै घन्टीहरू है, सबै चढाउनु भएको होला, एकदम राम्रो लाग्यो। अहिले चाहिँ हामी मन्दिरभित्र गएको थिएँ, भित्र चाहिँ हामीले भिडियो बनाएन होइन, मन्दिरभित्र चाहिँ भिडियो बनाउनु हुँदैन। अनि हामीले पुजारीको हातबाट टिकाहरू लगाएँ, आशीर्वाद लिएँ। त्यसपछि अहिले बाहिर छौँ अब हामी। अनि एकदम राम्रो मन्दिर छ, एकदम शक्तिशाली मन्दिर। हजुरहरू पनि आउनु होला दर्शन गर्न। हजुरहरूको को को आइसक्नु भएको थियो दर्शन गर्न? म चाहिँ यहाँ पहिलोचोटि आएको होइन, यति टाढा यस उग्रतारा माताले बोलाउनु भयो, यहाँसम्म आइयो अनि दर्शन गर्न आज मौका मिल्यो। एकदमै एकदम खुसी लागेको छ है। उग्रतारा माताले सबैजनाको रक्षा गरून्। जतिजना भिडियो हेर्दै हुनुहुन्छ, जतिजना पनि भिडियो हेर्दै हुनुहुन्छ, सबैजनालाई उग्रतारा माताले आशिष दिउन्, रक्षा गरून् होइन, नबनेको कामहरू बनुन्। सोचेको र मागेको सबै कुरा पुग्छ, नपत्ता एकचोटि माता उग्रतारासँग मागेर त हेर्नुहोस्। जति पनि भिडियो हेर्दै हुनुहुन्छ मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ सुख शान्ति समृद्धि माता उग्रताराले आशिष दिउन्, उहाँहरूको घरमा सुख होस्, शान्ति होस्, उहाँहरूले टेक्ने हरेक कदम कदममा फुल फुलोस् है। मैले सबैको लागि मागिदिएको छु है, मनबाटै मागेको छु साथीहरू। फेरि रिसाउनु होला मेरो लागि माग्दैन भनेर। अब मैले नाम लिएर माग्नुभन्दा पनि मेरो जतिजना पनि भिडियो हेर्दै हुनुहुन्छ मेरो साथीहरू सबैको लागि चाहिँ मैले वर मागिदिएको छु यहाँ माता उग्रतारासँग। साँच्चै नै डडेलधुरामा रहेको यहाँ उग्रतारा माताको मन्दिर, यो स्थान, यो ठाउँ होइन, यो क्षेत्र एकदम स्वर्गभन्दा कम छैन क्या, यति राम्रो रहेछ होइन। अब हामीले हेर्थ्यौँ, अब फोटोहरू हेर्थ्यौँ होइन, भिडियोहरूमा त त्यति साह्रो दिएको पनि छैन, फोटोहरूमा हेर्थ्यौँ उग्रताराको मन्दिर भनेर फोटो आउँछ, फोटोहरूमा हेर्थ्यौँ। तर यो ठाउँ यति राम्रो रहेछ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिएन होइन, सोच्दा पनि सोचेको थिएन कि मैले यति राम्रो ठाउँ रहेछ भने। त्यो यहाँको मन्दिर जे होस्, मन्दिर व्यवस्थापन समितिले होला सायद त्यति राम्रो बनाउनु भएको छ होइन, गाउँलेहरूले मिलेर होला एकदम राम्रो बनाउनु भएको छ। यो तपाईँहरूले मैले यहाँ एउटा नोटिस गरेँ, यो जुन तपाईँले घन्टी देखिराख्नुहुन्छ, घन्टी यति धेरै छ कि, यति धेरै छ यहाँ घन्टी, यहाँदेखि उहाँसम्म, उहाँ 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 लाखौँ घन्टी छ होला यहाँ त। यस्तो घन्टीहरू त चढाएको होइन, घाटहरू के चढाएको घन्टीहरू लाखौँ घन्टीहरू छ होला यहाँ, यति धेरै छ कि यहाँ। एकदमै राम्रो ठाउँ छ। यसलाई अझै यहाँ प्रचार प्रसार गऱ्यो भने यसलाई चाहिँ अझै पर्यटकीय स्थल बनाउन सक्नुहुन्छ। तपाईँहरू यहाँको जतिजना पनि हुनुहुन्छ हेर्दै हुनुहुन्छ नि भिडियो, यहाँबाट चाहिँ तपाईँहरूले राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ यो क्षेत्रबाट। यदि तपाईँहरूले प्रचार प्रसार राम्रो गर्नुभयो भने पर्यटकहरू राम्रोसँग भित्रिन्छन्। त्यसपछि यहाँ अब राम्रो दोकानहरू पनि चल्छ, एकदम राम्रो हुन्छ है। यति राम्रो ठाउँ रहेछ। आहा, हेर्नु त, अब भाइ चाहिँ ऊ माथि गएको छ, त्यहाँ माथि फोटो खिच्नको लागि। म चाहिँ यहाँ मन्दिरमा चाहिँ भिडियोहरू गर्दै थिएँ। एकदमै राम्रो ठाउँ। अब यस्तो राम्रो ठाउँ देखेर त आहा, स्वर्गभन्दा नि कम छैन कि यहाँ मन्दिर। हाम्रो भाइ चाहिँ ऊ माथि एउटा पिपलको रुख रहेछ माथि होइन, अनि त्यहाँ पिपलको रुखनिर चाहिँ फोटो खिच्दैछ। सो अब यो चौर रहेछ, यहाँ चाहिँ सायद मेला लाग्छ होला यहाँ। अनि मेला लागेको दिनमा चाहिँ अनि त्यो चाहिँ रमाइलो हुन्छ होला। अब यो समयमा चाहिँ त्यति मान्छे आउँदैन भन्दै थिएँ होला सायद होइन। अब यहाँबाट हेर्नु न मन्दिर कस्तो दामी ठाउँ छ कि, यस्तो दामी ठाउँ छ। यदि हजुर डडेलधुरा आउनुभयो भने चाहिँ एकचोटि चाहिँ आउनु होला है यहाँ, एकचोटि आएर चाहिँ माता उग्रताराको दर्शन गर्नु होला। यस्तो राम्रो ठाउँ हेर न ल, हेरेर आनन्द छ कि यहाँ बसिराख्नु जस्तो ठाउँ के। हस् त, अब हामी छुट्टिन्छौँ होइन। यदि भिडियो कसलाई आजको कमेन्ट गर्नु नबिर्सिनु होला र कमेन्टमा जय माता उग्रतारा लेखिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।